गएको पुस 17 गते राति 8 बजे बर्दिया राष्ट्रिय निकुञ्जको जंगलमा चाहिँ एउटा दुःखद घटना घट्यो। त्यो घटनाले गर्दाखेरि आज हामी यो ठाउँसम्म छौँ। आमा र छोरा सवार एक बाइक जब कोहलपुरबाट चिसापानी आउने क्रममा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको आम्बासाभन्दा अलि वर छोरा र आमामाथि बाघले आक्रमण गर्यो। बाघको आक्रमणबाट 50 वर्षीय नन्दकला थापाको निधन भयो। हामीले यो घटना सुन्यौँ भने पनि आङ जिरिङ्ग हुन्छ। एउटा आदर्श नारी, समाजको कर्मठ महान नारीले यो संसारबाट बिदा हुनु पर्यो। थाहा छैन हामीलाई यो कुरा। र छोराले बाइक चलाउँदै गर्दा पछाडि बसेको आमा गुमाउँदाको पीडा छोराको मनमा कति छ कति। हामी त्यो कुराहरू तपाईँहरूमा पेश गर्न पनि हाम्रो खुट्टाहरू काँपिरहेको छ, आङ जिरिङ्ग भएको छ। परिवारमा यतिखेर शोकाकुल परिवार एकदमै पीडामा छ, पीडाको आहालमा छ। नन्दकला थापाको अकालमा मृत्यु भएको छ। छोराले आफ्नो आमाको उपचारका लागि नेपालगञ्ज उपचार गर्ने क्रममा चाहिँ जब उपचार पश्चात घर फर्कने क्रममा बर्दिया राष्ट्रिय निकुञ्जको जंगलमा भएको घटनाप्रति हामी घोर भर्सना गर्छौँ। आम्बासाको ब्यारेकले पनि उहाँहरूलाई चाहिँ पठाउनु भयो। दुईटा ट्रकको पछाडि पठाउने क्रममा चाहिँ कम्तीमा पनि उहाँहरूले पनि भन्नु पर्थ्यो यो कुरा चाहिँ राम्रोसँग जान सक्नुहुन्छ या सक्नुहुन्न, बाघले आक्रमण गर्न सक्छ भन्ने कुरा। तर त्यो कुरा चाहिँ राष्ट्रिय निकुञ्जभित्र बस्ने आर्मीहरू, जो नेपाल आर्मीहरूले पनि खासै त्यति चासो राखेनन् र यो घटना घट्न गयो। घटनाको बारेमा हामी सुरुदेखि अन्तसम्म के भएको रहेछ, खास वास्तविकता के हो, घटना के कसरी घटेको थियो, घटनाको बारेमा चाहिँ हामी तपाईँहरूमा जस्ताको तस्तै के भएको रहेछ त्यो दिन बाइक चलाउने छोरासँग हामी सोध्छौँ। यतिखेर छोरा पनि सेतो कपडा चाहिँ क्रिया पुल्तीको रूपमा चाहिँ सेतो कपडा बेरेर बस्नु भएको छ। हामीले यो दृश्य तपाईँहरूमा जस्ताको तस्तै पेश गर्ने प्रयास गरेका छौँ। अहिले हजुरको आमा यो संसारमा हुनुहुन्न, खास के भएको रहेछ, तपाईँहरू कहाँ जानुभएको थियो, कति बजे कुरा हो खासमा?
हामी यही 16 गते नेपालमा मम्मीलाई औषधिको
पुस 16 गते।
औषधि गर्नलाई नेपालगञ्ज लगेको थियौँ। त्यसरी त्यहाँ लगेर सिटी स्क्यानको रिपोर्ट आउन अलिक टाइम लाग्ने भयो। त्यसपछि घर आएर घर आउने भन्ने कुरा भयो। हामी त्यहाँबाट 6 बजेर 6:30 बजे वहाँबाट हिँड्यौँ। वहाँबाट हिँडिसकेपछि चाहिँ हामीलाई उताको चेकपोस्टवालाले हामीलाई कुनै टाइम कार्डै दिएन,
टाइम कार्ड दिएन।
टाइम कार्डै दिएन। त्यसपछि त्यहाँबाट आइसकेपछि अमरेनीभन्दा अगाडिको चेकपोस्टमा हामीलाई रोक्यो। अनि हामी त्यहाँ रोकेर एउटा ट्रकको पछाडि जानु, अनि तपाईँको ब्लु गाडी नम्बर भन्नुहोस् भने मैले गाडी नम्बर भने, अनि मलाई टाइम कार्ड दिएन। त्यो टाइम कार्ड ट्रकवालासँगै गरिदियो। त्यसपछि ट्रकको पछि पछि गइरहेको थिएँ म। अमरेनीको त्यो पुलभन्दा अलि अगाडि पुग्ने बित्तिकै ट्रकले साइड दियो, अनि मलाई भन्यो अगाडि जाऊ। त्यसपछि म अब ट्रकको त्यो हेडलाइट ठुलो हुन्छ, त्यही भएर अगाडि जा भन्यो भने सहज हुन्छ भनेर त्यो हिसाबले अगाडि गएको। अगाडि जाने बित्तिकै त्यही 15-20 मिटरको डिस्टेन्समा बाघ देखियो। अनि बाघ चाहिँ जङ्गलतिर गएको जस्तो देख्यो। हामी चाहिँ अनि स्पिड जाउँ भनेर जान लाग्यो, पछाडिबाट मम्मीलाई टिपेर लग्यो। मेरो हातमा एउटा पन्जा लाग्यो, मेरो ज्याकेटहरू ज्याक थियो, मलाई चोट त के लागेन, तर मम्मीलाई चाहिँ लग्यो।
त्यो बेला तपाईँ चाहिँ फिर्ता हुनुभयो या त अगाडि बढ्नुभयो?
मैले बाइक त्यस्तै फालेँ। त्यसपछि त्यहाँ गएर पुल हालेँ, मम्मी मम्मी भनेर एकदम मैले।
मम्मीले अन्तिम पटक तपाईँलाई के छोरा या के भन्नुभएको थियो? सुन्नुभयो हजुरले?
अन्तिमबाट बाबु मात्र भन्नुभयो।
बाबु भनेको मात्र सुन्नुभयो हजुरले?
त्यसपछि केही सुन्नु।
त्यसपछि तपाईँ चाहिँ अम्बासतर्फ जानुभयो?
म त्यहाँ रोकेँ, म 15-20 मिनट रोकेँ। अनि पछाडि ट्रक आएछ, ट्रकलाई पनि रोकेँ। अनि म त्यहाँ कराएँ, बोलाएँ, कहीँ छोडेर जान्छ कि बाघले भनेर कराएँ।
लगेर जङ्गलतर्फ गयो। दर्शक महानुभावहरू, हामी स्वयं शोकाकुल भएका छौँ, भावविभोर भएका छौँ, मनभित्र पीडाहरू बल्झेको छ। आज थाहा थिएन, सायदै छोराले सोचेका थिएनन्, आमाले त सोच्ने कुरै भएन। आमाको उपचारका लागि नेपालगञ्ज जानुभएको थियो हजुर, होइन? नेपालगञ्जबाट फर्किएपछि आमाको उपचार पश्चात बर्दिया राष्ट्रिय निकुञ्जभित्रको यो घटनाले गर्दाखेरि यतिखेर शोकमग्न भएको छ परिवार, समाज र यो सम्पूर्ण राष्ट्र पनि। यतिखेर यो घटना नौलो घटना होइन। बर्दिया राष्ट्रिय निकुञ्जमा यस्ता घटनाहरू पहिले पनि भएका थिए, तर सरकारबाट त्यो बाटो बन्द गर्ने काम चाहिँ अझै भएको छैन। आखिर किन? मानिसको जिन्दगी पैसासँग साटिँदैन।
हुन त बर्दिया राष्ट्रिय निकुञ्जले चाहिँ क्षतिपूर्ति दिने कुरा गरेको छ, त्यो कुरामा हामी विश्वस्त छौँ। तर जुन छोराले आमा गुमाउनुको पीडा कति छ कति, मरेको मान्छे फिर्ता आउँदैन। 84 लाख जोनीपछि बल्ल मान्छेको जोनी मान्छेले पाउँछ। खोइ त यही हो न्याय। आज थापा परिवारले चाहिँ आफ्नो आदर्श, आफ्नो ममतामय आमा गुमाएको छ। छोराले कल्पना समेत गरेका थिएनन्। घटना घट्ने कुरामा चाहिँ नजिकबाट बाघ चियाउनु भयो, देख्नुभयो, तर कराए रोए कसैले सुनेन। बाघले छोड्दै छोडेन। पुस 17 गते राति शुक्रबारको बेला, शुक्रबार पुस 17 गते रातिको समयको कुरा हो यो घटना घट्यो बर्दिया राष्ट्रिय निकुञ्जमा। बाबु, तपाईँको नाम भनिदिनुहोस् त।
सन्तोष थापा।
सन्तोष थापा।
हजुर,
घरमा को को हुनुहुन्छ?
म छु, मेरो श्रीमती, मम्मी मात्र थियौँ। भर्खर बच्चा भएको थियो अनि मम्मीलाई एकदम ज्यादा भयो, छाती दुखिरहन्थ्यो, त्यही भएर
मम्मीलाई चाहिँ दमको समस्या कि मुटुको समस्या थियो कि?
त्यसकै उपचारको लागि हामी उहाँ गएको थियौँ। सिटी स्क्यान गर्न भनेर उहाँबाट भन्यो, सिटी स्क्यान गर्न गयौँ। त्यसपछि टाइम लाग्नु भयो, शनिबार नआउने भयो, त्यसपछि आइतबार आउनु भन्यो। त्यसपछि हामी चाहिँ शनिबार घर आएर फेरि आइतबार त्यहाँ पुग्ने भन्ने हिसाबले अब आएको थियौँ बेलुकातिर।
उपचार पश्चात आउनुभएको थियो।
हजुर,
अम्बासाको चाहिँ ब्यारेकमा नेपाल आर्मीले तपाईँहरूलाई चाहिँ नजानुहोस् या के भनेको थियो?
नै त्यस्तो नजानु के भन्नु भन हामीलाई रोक्नुभयो। अनि त्यसपछि
बाघको आक्रमण हुन सक्छ भन्ने कुरा के गर्नुभएको थियो?
अगाडि बाघहरू हिँडिरहेको छ भन्ने कुरा चाहिँ गर्नुभयो। अनि त्यसपछि त्यो हामीलाई रोक्नु भएन।
रोक्नु भएन है,
हजुर, अगाडि बाघहरू हिँडिरहेको छ, ट्रकको पछाडि जानु भने हामी ट्रकको पछि पछि गएको थियौँ। ट्रकवालाले साइड दियो, त्यसपछि हामीलाई अगाडि जा भन्यो।
अगाडि जा भन्ने कुरा चाहिँ गर्यो।
हजुर
तपाईँले चाहिँ अगाडि बढ्ने अब आँट गर्नुभयो होइन, घर पुग्नु थियो, यो कौवापुरसम्म पुग्नु थियो नि त।
हजुर, अगाडि भन्दा पनि मैले के सोचेँ भन्दाखेरि चाहिँ त्यो अब ट्रकको ठुलो हेडलाइट हुन्छ, त्यसपछि त्यो अगाडिसम्मको टाढासम्म देखिन्छ, त्यो हिसाबले सेफ्टी हुन्छ आफूलाई नै भनेर त्यो हिसाबले गयौँ।
दर्शक महानुभावहरू, तपाईँहरूले चाहिँ क्यामेराको फ्रेममा देखिसक्नु भएको छ, कौवापुरवासीहरू त्यतिखेर शोकमग्न भएका छन्, भावविह्वल भएका छन्, मन भक्कानेको छ, आँखामा आँसु टिल्टु भएका छन्। एउटा आदर्शवान, एउटा कर्तव्यनिष्ठ र समाजको लागि बलियो कडी समाजसेवी नन्दकला थापाज्यूको चाहिँ बाघको आक्रमण परी निधन भएको छ। पौष 17 गते राति, शुक्रबारको दिन राति 7 बजे पछाडि 7-8 बजेको बीचमा चाहिँ घटना घट्यो बर्दिया राष्ट्रिय निकुञ्जको जंगलमा चाहिँ। तर त्यो बाटो किन बन्द गरिएन अहिलेसम्म? घटनाहरू धेरै घटेको छ। बाघको आक्रमण परेर चाहिँ विभत्स ढङ्गले चाहिँ मृत्यु भएको छ। परिवारमा सबैजना हुनुहुन्छ। छोरा बाइक राइडिङ गर्ने क्रममा आमा पछाडि बसेको बेलामा चाहिँ छोरामाथि आक्रमण भएको, तर आमा आक्रमण पर्नु भयो र निधन भयो। सायदै हामीले कल्पना समेत गर्न सक्दैनौँ। त्यो घटनाको केही दृश्यहरू हामी तपाईँहरूलाई चाहिँ देखाउनसम्म बाध्य छैनौँ। आज देखाउन सक्ने सम्म छैन त्यो दृश्यहरू। विभत्स ढङ्गले चाहिँ बाघले त्यो शरीरका हरेक पार्टहरू चाहिँ अलग अलग गरेर चाहिँ खाएको छ। कुनै भागहरू बाँकी राखेको छैन, केवल एक भाग मात्र बाँकी छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। कुरा त्यति नै हो, सबै के पनि बाँकी राखेको छैन।
केही पनि बाँकी छैन। एउटा खुट्टा अलग थियो, एउटा खुट्टा आधा खाइसकेको थियो, कम्मरभन्दा तल केही थिएन, माथि मात्र टाउको पनि अनुहार केही छैन।
तपाईँहरू भोलिपल्ट जानुभयो जङ्गलमा कि त्यो राति नै जानुभयो?
त्यो राति त्यहीँ बस्यौँ हामी 4 बजीसम्म। उहाँ पनि उनीहरूको टोली पनि आएर खोज्यो, जेसिबी ल्याएर। त्यसपछि कपडाहरू चाहिँ फेला गर्यो। अनि उनीहरूले चाहिँ
दाँतहरू पनि अलग्गै देखिएको, अलग्गै थियो भन्ने कुरा नि आयो त्यहाँनिर। गिरी छैन, खुट्टाहरू छैन,
खुट्टा चाहिँ एउटा छ, एउटा चाहिँ छैन,
अरू भागहरू केही पनि छैन,
हात पनि छैन,
शरीरको स्वरूपै छैन।
छैन।
अब कुरा रह्यो चाहिँ के भनेको छ बर्दिया राष्ट्रिय निकुञ्जबाट के नोटिस आयो, लम्कीचुवा नगरपालिकाको मेयर साहबले के भन्नुभएको छ हजुरहरूलाई?
मेयर साहब पनि जानुभएको थियो। मेयर साहबले पनि राम्रो अब जे हुनु भइगयो, अब क्षतिपूर्तिको लागि पहल गर्नुपर्छ तपाईँहरूले पनि भनेर उता भन्दै हुनुहुन्थ्यो उहाँको मान्छेसँग।
भनेपछि क्षतिपूर्तिको लागि कुराकानी भइरहेछ अहिले, क्षतिपूर्ति दिनु पर्यो राष्ट्रिय बर्दिया राष्ट्रिय निकुञ्जले चाहिँ होइन।
हजुर।
दर्शकवृन्द, हामी यतिखेर छौँ कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका भित्र पर्ने कौवापुरमा छौँ। मृतक नन्दकला थापाको घरमा छौँ। पुस 17 गते शुक्रबार राति 8 बजे 7-8 बजेको बीचमा चाहिँ नेपालगञ्जबाट घर फर्कने क्रममा बर्दिया राष्ट्रिय निकुञ्जको जंगलमा बाघको आक्रमण परी नन्दकला थापाज्यूले ज्यान गुमाउनु पर्यो, यो संसारबाट बिदा हुनु पर्यो। हामी यो कुरा तपाईँहरूमा खबर पेश गर्दाखेरि पनि भावविह्वल भएका छौँ।
मन उदाङ्गिएको छ, मनभरि पीडा छ, आँखाभरि आँसु छ। आज कवापुरवासीहरू शोकमग्न छन्। हुन त लम्कीचुवा नगरपालिकाको मेयर साहब महादेव बजगाईले हामी पहल गर्छौं क्षतिपूर्तिका लागि बर्दिया राष्ट्रिय निकुञ्ज समक्ष भनेर भन्नुभएको छ। हामीले सम्पर्क गर्ने प्रयास गर्यौं तर सम्पर्क हुन सकेन, व्यस्त देखायो नम्बर। पक्कै पनि यो परिवारले क्षतिपूर्ति पाउनुपर्छ। हुन त पैसासँग कसैको शरीरको मूल्य तोक्न र जोख्न मिल्दैन, तुलना गर्न मिल्दैन, तैपनि यो परिवारले आफ्नो घरको ममतामय आमा गुमाएको छ, गार्जेन गुमाएको छ, अभिभावक गुमाएको छ। त्यो पीडा कति छ कति। छोरा छन् यतिखेर क्रिया गर्ने क्रियापुल्तीको रूपमा देखेको तपाईँहरूले क्यामेराको फ्रेममा देख्नुभएको छ। सेतो कपडाले जिउ ढाकेका छन्। आमाको शरीरको कुनै पनि भागहरू सधैँ छैन, शरीरको एक भाग मात्र बाँकी छ, खुट्टाहरू छैन, शरीरको कुनै पनि भागहरू बाँकी राखेन। बाघको आक्रमणले बाट ज्यान गुमाएको यो परिवार र ज्यान गुमाएको मृतकको आत्माले शान्ति पाओस् र मृतकप्रति हार्दिक श्रद्धाञ्जली। शोक सन्तप्त परिवारले ईश्वरबाट धैर्यदान गर्ने शक्ति प्रदान गरोस्। के भन्नुहुन्छ, यस्तो छ अवस्था, घरमा चाहिँ पीडा छ, जताकतै समाजमा भएका सामाजिक अगुवाहरू हुनुहुन्छ, समुदाय हुनुहुन्छ, घरको अवस्था के छ, आर्थिक अवस्था के छ हजुरहरूको?
आर्थिक अवस्था अब कमजोरै छ सर।
छानो टिनले छाएको छानो छ।
हजुर
आमाले जेनतेन तपाईँहरूलाई पाल्नुभयो, हुर्काउनु भयो।
हजुर
आज त्यो आमा यो संसारमा हुनुहुन्न। आमा भन्ने शब्द त्यति प्रिय छ, सायदै आमासँग हामीले के कुरा पनि तुलना गर्न सक्दैनौँ। सोच्नै भएको थिएन घटना, अप्रिय घटना घट्यो। तपाईँ र तपाईँको परिवारले क्षतिपूर्ति पाउनुपर्छ भन्ने हाम्रो पनि माग हो। मेयर साहबबाट पहल होस्, तपाईँहरूले पनि पहल गर्नुहोला, हामी हाम्रो तर्फबाट सहयोग गर्नेछौँ। र बर्दिया राष्ट्रिय निकुञ्जको बाटो पनि बन्द हुनुपर्छ। अब त्यो बाटोमा घटनाहरू यस्ता कैयौँ घटिसके, तर सरकार यतिखेर मौन छ, सरकारले कुरा सुन्दैन।
हजुर।
एउटा परिवारले आमा गुमाएको छ, केवल त्यो त पत्र पत्रिकामा र न्युज छाप्नु मात्र हुन्छ। आमा कहिल्यै फर्किनुहुन्न, अब यो संसारबाट विदा भइसक्नुभयो। कवापुरवासी यतिखेर शोकमग्न छन् र पीडाको आहालमा छ यो परिवार। जोस आमाको आत्माले शान्ति पाओस् र तपाईँलाई पनि र तपाईँको परिवारलाई पनि ईश्वरले धैर्य दान गर्ने शक्ति प्रदान गरोस्। Thank you so much. हामी यतिखेर छौँ कैलाली जिल्लाको लम्कीचुहा नगरपालिकामा पर्ने कवापुरमा छौँ। गएको पुस 17 गते राति 8 बजे बर्दिया राष्ट्रिय निकुञ्जमा एउटा त्यस्तो दुःखद घटना घट्यो। त्यो घटनाप्रति हामी पनि भावविभोर भएका छौँ। त्यो घटना यस्तो घट्यो, नेपालगञ्जबाट आमा र छोरा, आमाको उपचार पश्चात छोराले आमालाई बाइकमा राखेर बाइक राइडिङ गरेर बर्दिया राष्ट्रिय निकुञ्जको जंगलमा आउने क्रममा आम्बासा भन्दा ओर र चिसापानी भन्दा अलि पर, आम्बासा र चिसापानीको बीचमा जंगलमा बाघको आक्रमणमा परी आमाको निधन भएको छ, आमाको ज्यान गएको छ। तर बर्दिया राष्ट्रिय निकुञ्ज र सरकार मौन छ। थापा परिवारले आफ्नो आमा गुमाएको छ। ममतामयी आमा गुमाउनुको पीडा मनमा कति छ कति, आँखाभरि आँसु टिल्पी भएका छन्, मनभरि पीडा बल्झेको छ। कवापुरवासी यतिखेर शोकमा डुबेका छन्। यो खबरले यतिखेर सबै परिवार, सम्पूर्ण समुदाय शोकमग्न छ। तपाईँहरू हामीलाई संसारको हरेक कुनाबाट हेर्नुहुन्छ, अमेरिका, जापान, कोरिया, त्यसै गरी अस्ट्रेलिया, मलेसिया, सिङ्गापुर र संसारको हरेक कुना कुनाबाट हेर्नुहुन्छ। सायदै यस्तो घटनाहरू हामीले सुनेका थिएनौँ र देख्नु त कुरै भएन, देख्ने कुरा त पर कुरा हो। तर कवापुरवासी, कवापुरको त्यो पनि थापा परिवारमा यतिखेर आमा गुमाउनुको पीडा कति छ कति। छोरा सकुशल छोरा आए तर आमा आउनु भएन, संसारबाट बिदा हुनुभयो। बाघको आक्रमण परी आमाको शरीरको कुनै पनि भाग सध्य छैन, छिन्न भिन्न छ। विभत्स ढङ्गले आक्रमणमा परी ज्यान गुमाउनु पर्यो नन्दकला थापाज्यूले 50 वर्षको उमेरमा। परिवारको अवस्था पनि नाजुक छ, टिल्ने छाएको घर छ। घरभित्रको कुरा गर्ने हो भने ती आमाले चाहिँ जेनतेन छोरालाई, आफ्नो परिवारका सदस्यलाई हुर्काउनु भयो, तर आज यो संसारमा हुनुहुन्न। 84 लाख जुनी पछि बल्ल मान्छेको जुनी पाइन्छ, त्यो जुनी खेर गएको छ आज। दर्शकवृन्द, हामी यो कुरा तपाईँहरूमाझ पेश गरिरहँदाखेरि पनि हाम्रो मन उदाङ्गिएको छ, आङ जिरिङ्ग भएको छ, खुट्टा काँपेको छ।
पुस महिनाको यो बेला पुस 17 गतेको दिन कालो दिन भयो थापा परिवारका लागि। तर बर्दिया राष्ट्र निकुञ्जले त्यो परिवारको आमा गुमाउनुको विकल्पमा क्षतिपूर्ति देला, तर आमा कहिले पनि फर्किनुहुन्न। लम्की जुवा नगरपालिकाको मेयर महादेव बजगाईबाट पनि क्षतिपूर्तिका लागि पहल हुन आवश्यक छ। हामीले टेलिफोन सम्पर्क गर्ने प्रयास गर्यौं, फोन व्यस्त देखायो। थापा परिवारले आफ्नो आमा गुमाएको छ, यो परिवारले क्षतिपूर्ति पाउनुपर्छ। हुन त पैसासँग ज्यान कसैको शरीर तुलना गर्न मिल्दैन, तर यतिखेर जुन थापा परिवारले गुमाएको आमाको अवस्था जुन छ, त्यो अवस्था केही दृश्यहरू हामी हेर्न सक्दैनौँ, हेर्न सक्ने अवस्थामा छैन। शरीर छिन्न भिन्न भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले बाँकी कुरा चाहिँ घटना कसरी घटेको थियो, के भएको थियो, त्यो दिन कसरी घटना घट्यो, त्यो रात के के भएको थियो, बाघले कसरी आक्रमण गर्यो, त्यो बारेमा चाहिँ त्यो दिन आमासँगै बाइक राइडिङ गर्ने छोरासँग कुरा गरेका छौँ। बाँकी भिडियो उहाँबाट। तपाईँहरू क्यामेराको फ्रेममा देख्न सक्नुहुन्छ, थापा परिवारमा यतिखेर समुदायहरू सबै जम्मा हुनुभएको छ। दाह संस्कारका लागि कर्णालीतर्फ एकछिनपछि लग्ने तयारी हुँदैछ। दर्शकवृन्द, शोक सन्तप्त परिवारलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति देओस् र मृतकको आत्माले शान्ति पाओस्। मृतकप्रति हार्दिक श्रद्धाञ्जली हामी व्यक्त गर्छौँ।